उहाँहरूको नियतमा शङ्का गर्ने ठाउँ छ।
भिजिट भिसा प्रकरणमा सम्पूर्ण 14 जना गृहमन्त्रीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, हाम्रो अपिल यो छ।
र हामीले 30 दिनभित्रमा छानबिन समिति बनाउँछौँ भनेको कमिटमेन्टका आधारमा यो सहमति गरेका हौँ। सरकारले त्यो गरेन भने फेरि सङ्घर्ष गर्नका लागि हामीलाई छुट छ। किन हामी बढी जिम्मेवार भयौँ भने एउटा व्यवस्थाका प्रति हमला बढी भयो, अर्को विद्यालय शिक्षा विधेयक, निजामती सेवा कर्मचारी ऐन जस्ता चाहिँ महत्त्वपूर्ण विधेयकहरू अहिले संसदभित्र विचाराधीन छ। तर तपाईँ सरकार हेर्नुभयो भने यति धेरै स्वेच्छाचारी छ, निजामतीको कुलिङ पिरियडको विषयलाई लिएर कार्यसूचीबाट हटाएर त्यो विषय छलफलमा ल्याइराखेको छैन।
2064 सालदेखि का पहिलो गृहमन्त्री, 64का पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन। त्यही भएर हामी सबैलाई छानबिनमा ल्याउनका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। यो हाम्रो माग आज पनि जायज राखिराखेका छौँ। तर यो माग यदि सम्बोधन नभएर संसद विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ।
जब कोही मान्छे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष यो पदमा मनोनयन हुन्छ, त्यो व्यक्तिले अर्को दिन नै निर्वाचित भएको, मनोनित भएको अर्को दिन नै पार्टीको साधारण सदस्यसम्म रहिन भनेर राजीनामा दिएको हुन्छ। त्यसैले गर्दा उहाँलाई कारबाहीको अख्तियारी अहिले नै राष्ट्रपतिले केही गल्ती गर्नुभयो भने, कतै भुलचुक भयो भने नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारबाही गर्ने। उहाँलाई कारबाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ। त्यसैले गर्दा त्यो बेला रासोपाले खोइ त कारबाही गरेको भनेको हामीले अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। कारबाहीको अख्तियारी राजनीतिक रूपमा हाम्रो दायरामा हुँदैन। त्यो कुरा अहिले हाम्रोमा मात्र होइन, सभामुखमा केही चुक्नु भयो भने एमालेसँग हुँदैन त्यो अख्तियारी, किनकि उहाँले पार्टीको साधारण सदस्यसम्म रहिन भनेर यहाँ निर्वाचित भएको अर्को दिन नै राजीनामा दिइसकेको हुन्छ। त्यसैले यसमा यो फरक छ, नितान्त फरक छ। उहाँले आफै स्वीकार्नु भएको थियो, म चुकेँ आइन्दा चुक्दिनँ भनेर। अहिले गृहमन्त्रीले स्वीकार्नु भयो त? त्यो बेलामा पार्टीले हामीले नै कारबाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या, मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो भिजिट भिसा प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आज पनि हामीले संसद बहिष्कार गरेका छौँ। संसदमा चाहिँ के हुन्छ भने कुनै एकजना सांसद पनि त्यति नै महत्त्वपूर्ण हुन्छ जति अन्य सांसद हुन्छन्। अहिलेको व्यवस्थामा के छ भने कुन दलले कति सिट ल्यायो त्यसले महत्त्व राख्दैन। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हामी सबैलाई अपिल के गर्छौँ भने भिजिट भिसा प्रकरण कुनै दलको मुद्दा होइन, यो कुनै पार्टीको मुद्दा होइन, कुनै व्यक्तिको मुद्दा होइन, यो हामी सम्पूर्ण नेपालीको साझा मुद्दा हो। जनताले चाहिँ यही भ्रष्टाचारका विरुद्धमा लडुन्, सुशासन कायमका लडुन् भनेर हामीलाई चाहिँ जनताले अहिले विश्वास दिएर पठाएका छन्। त्यो विश्वासलाई चाहिँ घात गर्ने अधिकार चाहिँ हामीसँग छैन। त्यही भएर अहिले हामी अपिल के गर्न चाहन्छौँ भने सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण सांसदहरूलाई यो भिजिट भिसा प्रकरणमा चाहिँ हामी एकजुट बन्नै पर्छ, एक ठाउँमा आउनै पर्छ। र यो भिजिट भिसा प्रकरण चाहिँ यो आजको मात्र मुद्दा होइन। 2064 सालदेखि का पहिलो गृहमन्त्री, 64का पहिलो गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकसम्मका 14 जना गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। किनभने भिजिट भिसा प्रकरण आज मात्र भएको प्रकरण होइन। त्यही भएर हामी सबैलाई छानबिनमा ल्याउनका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ। यो हाम्रो माग आज पनि जायज राखिराखेका छौँ। तर यो माग यदि सम्बोधन नभएर संसद विरोधका बावजुद पनि यदि संसद चल्छ भने हामीले बहिष्कार गर्ने निर्णय गरेका छौँ र बहिष्कार गरेका दिनको हामीलाई जुन भत्ता छ त्यो भत्ता पनि हामीलाई उपलब्ध नगराइदिनका लागि सङ्घीय संसदको सचिवालयलाई हामीले पत्रचार पनि गरेका छौँ। हस्, धन्यवाद।
मान्यजी, तपाईँले चाहिँ सबै दल एक ठाउँ आउँ भनेर आह्वान गर्नुभयो, भित्र पनि भन्नुभयो, यहाँ पनि त्यही कुरा भन्नुभयो। त तपाईँहरू जुन दुईटा दल विरोधमा हुनुहुन्छ, तपाईँहरू बहिष्कार गरिरहनु भएको छ, रासोपाले नाराबाजी गरिराखेको छ, तपाईँहरूकै बिचमा तालमेल छैन, अरूको बिचमा तपाईँ अझ बृहत समझदारी खोजिरहनु भएको छ।
यसो हो, हामीले पनि भिजिट भिसा प्रकरणमा चाहिँ संसद बहिष्कार गरेर विरोध जनाइराखेका छौँ। उहाँहरूले संसदको भित्रै बसेर विरोध गरेर जनाइराख्नु भएको छ। अर्को कुनै दलले आफ्ना आवाजका साथ पनि विरोध गर्न सक्छ। विरोधका प्रक्रिया फरक हुन्, तर विरोध एउटै हो, सबभन्दा ठुलो कुरा। र रह्यो अर्को कुरा, हामीले प्रस्तावको जहिले पनि सँगै प्रतिपक्षीहरू यो भिजिट भिसा प्रकरणमा होस् चाहे अन्य कुनै ठुला अपराधका कुरामा होस्, हामी सँगै जानुपर्छ भन्छौँ। हामी जातीय छुवाछुत विरुद्धको आन्दोलनमा छौँ र नेपालमा पनि जातीय छुवाछुत विरुद्धका कानुनहरू ऐनहरू बनेका छन्। तर एउटा कुरा सोध्न के चाहन्छु भने केही दलका साथीहरूलाई, आज जातीय छुवाछुत विरुद्धको आन्दोलनमा हामी सहभागी भइरहँदै गर्दा फरक विचार राखे भनेर मिल्न पनि नसक्ने यो प्रवृत्ति चाहिँ के हो? अहिले हामीले स्पष्ट के भनेका छौँ, सम्पूर्ण रासपा लगायत दलहरूलाई हामीले प्रस्ताव राखेका छौँ, सँगै मिलेर जानुपर्छ। अहिले पनि के छ भने संयमले थुक्यो भने समुद्र बन्छ, सिन्का सिन्का मिले भनेपछि बलियो बन्छ, एकतामा बल हुन्छ। यो प्रस्ताव राप्रपाले राखेका छौँ। अब उहाँहरूको कुरा उहाँहरूले बुझुन्। भिजिट भिसा प्रकरणमा सम्पूर्ण 14 जना गृहमन्त्रीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, हाम्रो अपिल यो छ।
अहिले अर्को कुरा अर्को कुरा अर्को कुरा अर्को कुरा पक्नु, अस्ति के भयो भने रासोपाको आन्दोलनलाई देखाएर, विरोधलाई देखाएर स्थगित भयो बैठक आधा घन्टाका लागि, त्यसपछि बस्न सकेन।
हस्, धन्यवाद।
अब त्यसपछि कार्यसूचीबाट सङ्घीय निजामती ऐन, सङ्घीय निजामती विधेयक गायब भयो, त्यसपछि आउन सकेका छैन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै यही बेला शिक्षा मन्त्री?
त्यो पहिलो कुरा पनि के हो भने जस्तो यो आन्दोलनको विषयवस्तु भनेको कुनै एक दलको होइन, राप्रपाको पनि आन्दोलन हो। यो बहिष्कार गरेको आन्दोलन भनेको त्यो हामीले त्यहाँ कराएको भन्दा पनि बहिष्कार साङ्केतिक आन्दोलन यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ, किनकि संसदको निर्वाचित सांसद र एउटा राष्ट्रिय दलले संसदै बहिष्कार गर्नु भनेपछि यसको चाहिँ ठुलो नैतिकतामाथि भोलि प्रश्न चिन्ह खडा हुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने यो संसदको जुन निजामती ऐन कुरा यो नियमित प्रक्रिया हो, यो संवैधानिक व्यवस्था होइन कि आजै पास गर्नुपर्छ भन्ने छैन। यसको एक दुई दिन पछाडि धकेलेर संसदमा ल्याउन सकिन्छ,
छैन, कार्यसूचीमा परिसकेका कुरो गायब हुने, त्यो दिन चाहिँ चलाउन नमिल्ने, आज चलाउन नमिल्ने, आज त कार्यसूचीमा
कार्यसूचीबाट हटाएर फेरि ल्याउन सकिन्छ, फेरि ल्याउन सकिन्छ, कार्यसूचीमा फेरि पनि ल्याउन सकिन्छ। यो कुनै समस्या होइन। यो किन संवैधानिक व्यवस्था छैन कि त्यही दिनै राख्नुपर्ने भन्ने कुनै संवैधानिक व्यवस्था छैन यो विधेयकमा।
त चलखेल छ क्या व्यापक, यसमा त व्यापकै चल।
होइन, नियत खराबमा यस्तो हुन्छ, संसदमा आउँछ, संसदमा छलफल गर्ने हो, समितिले पारित गरिसकेका छ। अब त्यो समितिले फेरि बैठक बसालेर अब रिकन्साइल गर्यो भने त्यो भोलि भन्ने विषयवस्तु रहला। तर समितिको फेरि बैठक नबसेर समितिले पारित गरिसकेको कुरा अब संसदमा आएपछि संसदमा यसमा सहभागी सांसदहरूले हामीले छलफलमा भाग लिएर यसलाई के कुरा ठिक हो, के कुरा बेठिक हो, यसको हामी करेक्सन अब संसदबाट गर्छौँ। हस्, धन्यवाद।
अहिले भएको कुरा के हो भने माओवादी प्रमुख प्रतिपक्ष पनि छ। संसदबाट तपाईँ हेर्नुभयो भने हामी जिम्मेवार प्रतिपक्षका रूपमा सरकारले गर्नुपर्ने काम समेत हामीले नै व्यवस्थापन गर्नुपर्ने एउटा दोहोरो भूमिका जस्तो भयो। यसलाई म आम रूपमा नेपाली जनतालाई के रूपमा बुझिदिन अनुरोध गर्दछु भने माओवादीले सुशासनको मुद्दा छोडेको छैन। सरकार अहिले यो व्यवस्थाका प्रति हमला भएका कुराका प्रति चाहिँ गम्भीर भएन, जिम्मेवार भएन भन्ने हाम्रो बुझाइ छ। एकाखाले यो सत्ता या एकाखाले शक्ति यो व्यवस्थाका विरुद्धमा लागेका छन्, तिनलाई मद्दत पुग्ने गरिकन सरकारका काम कारबाही र क्रियाकलापहरू बढिराखेका छन्। त्योप्रति हामी संवेदनशील भएका छौँ र हामीले 30 दिनभित्रमा छानबिन समिति बनाउँछौँ भनेको कमिटमेन्टका आधारमा यो सहमति गरेका हौँ। सरकारले त्यो गरेन भने फेरि सङ्घर्ष गर्नका लागि हामीलाई छुट छ। किन हामी बढी जिम्मेवार भयौँ भने एउटा व्यवस्थाका प्रति हमला बढी भयो, अर्को विद्यालय शिक्षा विधेयक, निजामती सेवा कर्मचारी ऐन जस्ता चाहिँ महत्त्वपूर्ण विधेयकहरू अहिले संसदभित्र विचाराधीन छ। तर तपाईँ सरकार हेर्नुभयो भने यति धेरै स्वेच्छाचारी छ, निजामतीको कुलिङ पिरियडको विषयलाई लिएर कार्यसूचीबाट हटाएर त्यो विषय छलफलमा ल्याइराखेको छैन। यसका प्रति हाम्रो गम्भीर ध्यान आकर्षण छ। जलस्रोत विधेयक समितिले काम गर्यो, प्रतिनिधि सभाको फुल हाउसले सर्वसहमतिले पास गरेर राष्ट्रिय सभामा गयो। हामीले सुनेका छौँ मन्त्री परिषदको बैठकले त्यसलाई फिर्ता लियो भनेर। हामीले त्यसमा के भनेका छौँ भने गत असोजको बाढी पहिरो आए पछाडि कुलेखानीको बाँध भत्किएर तल्लो तटीय क्षेत्रमा बढी हानि नोक्सानी गर्यो। त्यसपछि बाँध सुरक्षाका बारेमा पनि ऐनले बोल्नुपर्छ भनेर हामीले ड्याम सेफ्टी एक्ट भनेर त्यहाँ व्यवस्था गरेका छौँ र ड्याम सेफ्टीका बारेमा बोलियो। तर त्यो ड्याम सेफ्टीलाई कतिपय बिचौलियाले के परिभाषा गरे भन्ने छ भने बाँध सुरक्षा भनेर व्याख्या गर्दै कतिपय देश बाहिरका शक्तिहरू आउँछन्, ठेक्कापट्टा पार्छन् र ती कम्पनीहरूले चाहिँ सुरक्षाका लागि सम्बन्धित देशबाट चाहिँ शक्ति लिएर आउँछन् भन्ने व्याख्या गरेर आफ्नो चाहिँ मतलब बिचौलियाहरूको स्वार्थ पुरा गर्नका निमित्त चाहिँ हामीले भनेको चाहिँ बाँध सेफ्टी हो, त्यसलाई बाँध सेक्युरिटीतिर बदलेर चाहिँ अपभ्रंश गरेर जलस्रोत विधेयकलाई बन्द गरिएको अहिले स्थिति छ। भन्दा यसरी हेर्दा संसदले सांसदहरूले मेहनतका पूर्वक विधेयक उत्पादन गर्ने, सरकारलाई चित्त बुझेन मन परेन भने त्यसलाई चाहिँ मारक मुरक पारिदिने, भत्काइदिने जे काम गरिराखेको छ। स्वेच्छाचारी, निरङ्कुश, गैर जिम्मेवार ढङ्गले सरकार अगाडि बढेको स्थितिमा संसदलाई पारदर्शी, जिम्मेवार विधेयक उत्पादन गर्ने, बजेट छलफललाई अलिकति चाहिँ भाइब्रेन्ट ल्याउने गरिकन हामी जिम्मेवार भएका हौँ। यो कुरालाई सरकारले नजरअन्दाज गर्यो भने यो चाहिँ सरकारका लागि बढी महँगो पर्छ।
मान्छे तपाईँलाई के आइलाग्यो माओवादी केन्द्रले त्यस्तो के आइलागेर सत्ता पक्ष अलि धेरै प्रतिपक्ष अलिक कम हुनुपर्ने छ?
मैले भने नि, प्रधानमन्त्री र सरकार गैर जिम्मेवार हुनुभयो, निरङ्कुश हुनुभयो।
सङ्ख्या त पुग्नै रहेछ।
संसदको भूमिकालाई त उहाँले उसै अन्डरस्टुड गरिराख्नु भएकै छ। तपाईँ एकचोटि तुलना गर्नु न, कमरेड प्रचण्डले सरकारको नेतृत्व गर्दा राष्ट्रका अगाडि, संसदका अगाडि यस्ता घटना परिघटना अगाडि आउँदा यस्तै मात्रै कुरा हुन्थ्यो त। प्रधानमन्त्रीले यतिका बेलासम्म प्रतिपक्ष र संसदमा रहेका जिम्मेवार राजनीतिक दलहरूसँग परामर्श गर्नु पर्दैन, आन्दोलनमा उत्रिराखेका दलहरूलाई बोलाएर के हो माग भनेर सम्बोधन गर्नु पर्दैन। यी सबै कुरा त सरकारसँग प्रश्न उठेपछि देशको अभिभावक भनेको सरकारको नेतृत्व त प्रधानमन्त्रीले गरेको छ नि। त्यसैले प्रधानमन्त्रीका जिम्मेवारहरू असाध्यै गैर जिम्मेवारपूर्ण छन्। संसद लथालिङ्ग भए नै होस् भन्ने छ। हामीले ती कुराहरूलाई चाहिँ जिम्मेवार प्रतिपक्षका रूपमा चाहिँ लिएर यी सबै कुराहरूलाई चाहिँ हामीले हल गर्नका लागि केही लचक जस्तो देखेका छौँ। मैले भने माओवादी सुशासनको मुद्दामा चाहिँ पछाडि हटेको छैन र अहिले एउटा हिसाबले जे न्यारेटिभ बनाउन भाष्य निर्माण गर्न खोजेको छ माओवादीले त्यत्तिकै चिसो पानीले नुहायो भनेर हामीले भनेका छौँ। यो कुरामा गम्भीरतापूर्वक छानबिन गर्ने, भिजिट भिसा र अध्यागमनको विषयको जुन दिनदेखि सुरु भयो त्यो दिनदेखिको छानबिन गर्नका लागि जिम्मेवार ढङ्गले सरकार तयार भएन भने यसको महँगो मूल्य सरकारले चुकाउनुपर्छ।
गृहमन्त्रीमाथि चाहिँ मानव तस्करीको चाहिँ आशंका छ हामीलाई भन्नुहुन्छ, नाराबाजी गर्नुहुन्छ, अनि आफ्नो उपसभामुखमाथि चाहिँ हेर्नुहुन्न भन्ने आरोप सुन्नुभएको छ।
धन्यवाद यो प्रश्नको लागि। हामीले यो स्पष्टीकरण दिन आवश्यक पनि थियो र हामी चाहिरहेको पनि थियौँ। पाँचवटा बुँदामा म यसलाई प्रश्न पार्छु। पहिलो बुँदा, उपसभामुखज्यूले जुन उहाँको हस्ताक्षर सहित जुन भिजाको इन्टरभ्यूको लागि डेट अलि वर सारिदिनुहोस् भनेर अमेरिकन राजदूतावासलाई लेखिएको जुन पत्र थियो, त्यो पत्र उहाँको हस्ताक्षरसहित रहेको पत्र यो परिसरभन्दा बाहिर नै निस्केको थिएन। एउटा अर्को भिजाको लागि वा भिजिट भिजाको लागि थिएन त्यो पत्र, अन्तर्वार्ताको मिति सारिदिनुहोस् भन्ने थियो। दोस्रो, सम्बन्धित निकायमा त्यो पत्र कहिले पनि दर्ता नै भएन, त्यो पत्र यत्तिकै संयन्त्रमै रह्यो र आगामी दिनमा यस्तो मिस्टेक नहोस् भन्ने भयो। त्यसैले गर्दा त्यो पत्र यो परिसरभन्दा बाहिर गएकै छैन र सम्बन्धित निकायमा दर्ता भएको छैन भनेर सम्बन्धित निकायले पनि जानकारी दियो, त्यो भयो। चौथो, उहाँको आफ्नै स्वीकारोक्ति, त्यस पश्चात मैले गल्ती गरेँ, यो लेख्नु हुँदैन रहेछ, मबाट भुल भयो भनेर उहाँले त्यही बेला र आगामी दिनमा म यस्तो गर्दिनँ, सचेत रहनेछु भनेर उहाँले चौथो बुँदा मैले त्यो भने, उहाँले स्वीकार्नु भएको कुरा। पाँचौँ बुँदा, त्यही बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको आधिकारिक लेटर हेडमा मेरै हस्ताक्षरसहित हामीले पत्र निकाल्यौँ, सार्वजनिक गऱ्यौँ कि यदि उहाँबाट कुनै गल्ती भएको छ भने अनुसन्धान गर्नुहोस् र त्यो अनुसन्धानलाई हामी पार्टीले सघाउनेछौँ भनेर हामीले त्यो भनेको थियौँ। अहिलेको अवस्थामा सम्बन्धित अहिले गृहमन्त्रीको सम्बन्धित पार्टीले स्वीकार्नु भएको छ, छानबिन गर्नुहोस् भनेको छ र छैन, त्यसैले फरक छ। र अन्तिम यसमा तपाईँले त्यो बेलाको सबै यो प्रक्रियागत रूपमा हेर्दै गर्दाखेरि फरक फरक छ यो कुराहरू, होइन। पहिलो, यो परिसरभन्दा बाहिर पत्र गएकै थिएन, पत्र लेखिएको र त्यसमा उल्लेख भएको मिति र चर्चामा आएको मितिको दौरान 9 महिनाको फरक छ भनेको जहिले लेखिएको थियो तहिले किन चर्चामा आएन? त्यो भिजिट भिसाको लागि पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि पत्र थियो, त्यो अर्को कुरा भयो र उहाँले स्वीकार्नु भयो। हामीले पनि यसमा छानबिन गर्नुहोस्, आवश्यक छानबिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सघाउन तयार छ भन्यौँ। र छैठौँ बुँदा यसमा के हो भने जब कोही मान्छे राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष यो पदमा मनोनयन हुन्छ, त्यो व्यक्तिले अर्को दिन नै निर्वाचित भएको, मनोनित भएको अर्को दिन नै पार्टीको साधारण सदस्यसम्म रहिन भनेर राजीनामा दिएको हुन्छ। त्यसैले गर्दा उहाँलाई कारवाहीको अख्तियारी अहिले नै राष्ट्रपतिले केही गल्ती गर्नुभयो भने, कतै भुलचुक भयो भने नेपाली कङ्ग्रेससँग अख्तियारी हुँदैन उहाँलाई कारवाही गर्ने। उहाँलाई कारवाही गर्नलाई मानहानि लाउनुपर्छ, 2/3 चाहिन्छ। त्यसैले गर्दा त्यो बेला रासोपाले खोइ त कारवाही गरेको भनेको हामीले अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। कारवाहीको अख्तियारी राजनीतिक रूपमा हाम्रो दायरामा हुँदैन। त्यो कुरा अहिले हाम्रोमा मात्र होइन, सभामुखमा केही चुक्नुभयो भने एमालेसँग हुँदैन त्यो अख्तियारी, किनकि उहाँले पार्टीको साधारण सदस्यसम्म रहिन भनेर यहाँ निर्वाचित भएको अर्को दिन नै राजीनामा दिइसकेको हुन्छ। त्यसैले यसमा यो फरक छ, नितान्त फरक छ। उहाँले आफै स्वीकार्नु भएको थियो, म चुके आइन्दा चुक्दिनँ भनेर। अहिले गृहमन्त्रीले स्वीकार्नु भयो त? त्यो बेलामा पार्टीले हामीले नै कारवाहीको लागि अनुसन्धान गर्नुहोस्, हामी सघाउँछौँ भनेको थियौँ। अहिले काङ्ग्रेसले सघाएको छ त, स्वीकारेको छ त, विज्ञप्ति निकालेको छ त भनेर धेरै कुरा फरक छ। त्यसैले नबुझ्ने, राजनीति नबुझेको व्यक्तिहरूले, पूर्वाग्रहमै बहस केन्द्रित गर्न चाहने व्यक्तिहरूले त्यो तुलना गरेर यो धमिल्याउन खोजिराखेको र अहिलेको यो जटिल समस्या, मानव तस्करी जस्तो सङ्गठित अपराध र एउटा पत्र लेखेको जुन पत्र सम्बन्धित निकायसम्म पुग्दै पुगेन कहिले पनि, त्यसलाई कम्पेयर गर्ने यो बौद्धिक दरिद्रता बाहेक केही पनि होइन।